आगामी वैशाख 15 गते हुने उपनिर्वाचनको रौनकता सुरु भएको छ। संविधान सभा अध्यक्ष समेत रहेका नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङको निधन भएपछि हुन लागेको इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। 2056 सालदेखि निरन्तर सुभाष नेम्वाङ विजयी हुँदै आएको यो क्षेत्रलाई एमाले विरासतको रूपमा हेर्दै गएको छ। एमालेबाट यो निर्वाचन क्षेत्रमा सुभाष नेम्वाङका कान्छा छोरा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाउने चर्चा छ। सुहाङ पनि इलामका विभिन्न ठाउँमा कार्यकर्ता भेटघाट गर्दै चुनावी गतिविधि बढाउँदै गएका छन्। पार्टीले जिम्मेवारी दिए पार्टी र आफ्ना बाबुको अधुरो सपना साकार गर्ने उद्घोष उनले पहिले नै गरिसकेका छन्। यद्यपि इलाम 2बाट सुहाङ बाहेक पनि अन्य नेताहरूले समेत चासो देखाएको बताएका एमाले नेताहरूले पार्टीको विरासत धान्न सक्नेलाई उम्मेद्वार बनाउने बताउँछन्।
अब धेरै नेताहरूको पनि चर्चा छ, अब केही पाकाको पनि चर्चा छ, युवाको पनि चर्चा छ। त्यस कारणले गर्दाखेरि हामी त्यहाँको जनभावना बुझेरै, मतदाताको भावना बुझेरै र विगतदेखि केही सेन्टिमेन्ट पनि छन्, त्योलाई पनि ध्यानमा दिएर उम्मेदवारी पनि दिन्छौँ र जिताउँछौँ पनि।
गत वर्ष भएको 3 मध्ये 2 उपनिर्वाचन जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि अर्को सिट थप्ने रणनीतिमा छ। स्वतन्त्र पार्टी इलामको माहौल बुझ्न र सोही अनुसारको उम्मेद्वार खोज्न इलाम केन्द्रित भएको छ। स्वतन्त्र पार्टीका 6 सांसद इलाम 2 का 6 पालिका पुगेर चुनावी गतिविधि बढाउँदै लगेका छन्। यो निर्वाचन क्षेत्रबाट स्वतन्त्र पार्टीले रमेश परसाईलाई उम्मेद्वार बनाउने चर्चा छ। यद्यपि उम्मेद्वार बन्ने चर्चा पार्टीभित्रका धेरै नेताहरूको भए पनि आफूहरूले निर्वाचन जित्न सक्नेलाई उम्मेद्वार बनाउने रासोपाले जनाएको छ।
हामी इलाम क्षेत्र नम्बर 2 लाई हाम्रो सांसदलाई हाम्रो उम्मेदवारलाई निर्वाचित गराउनको लागि हाम्रो तर्फबाट सबै प्रयास हामी गर्छौँ। हामीले गर्न सक्ने अहिले साथीहरू जानुभएको पनि त्यहाँको वस्तुस्थिति साँच्चै त्यहाँको जनताले कस्तो उम्मेदवार खोजेको छ र विगतका नेताहरूले त्यहाँको जनताको विषयलाई चाहिँ कतिको ज्वलन्त उठाउनु भयो र त्यसलाई कसरी चाहिँ अगाडि बढाउनु भयो, त्यसको चाहिँ जनताको जुन निड्स थियो, त्यहाँ आवश्यकता थियो, त्यसको पूर्ति गर्नको लागि उहाँले कति काम गर्नुभयो या गर्नु भएन र अब कस्तो उम्मेदवार चाहिन्छ भन्ने एउटा चाहिँ हाम्रो एकदमै प्रिलिमिनरी एउटा रिसर्च जस्तो पनि थियो। हामीलाई हाम्रा नेताहरूलाई त्यो भूगोल बुझ्नु पनि आवश्यक थियो, त्यस कारणले हामीले पठाएका थियौँ। हामी आफ्नो तर्फबाट इलामी जनताले चाहेको जस्तो उम्मेदवार उठाउने र उहाँहरूको पक्षमा बहस गर्न सक्ने उम्मेदवार उठाएर निर्वाचित गराउने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो पुरै हाम्रो आफ्नो शक्ति परिचालन हुन्छ।
इलाम क्षेत्र नम्बर 1बाट पराजित नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पनि यही निर्वाचन क्षेत्रबाट उठ्ने चर्चा सुरु भएको छ। तर गएको संसदीय निर्वाचनमा सत्ता गठबन्धनको साझा उम्मेद्वार काङ्ग्रेसले बनाएको भन्दै अहिले पनि काङ्ग्रेसकै उम्मेद्वार बन्ने काङ्ग्रेस नेताहरूको भनाइ छ।
79 सालको मङ्सिर 4 गते भएको निर्वाचनकै पूरक निर्वाचन मात्रै हो। यो निर्वाचन नियमित निर्वाचन होइन, यो आकस्मिक रूपमा आइपरेको उपनिर्वाचन हो र यो 79कै पूरक निर्वाचन भएको हुनाले त्यो बेला हामीले गठबन्धनबाट चुनाव लड्दाखेरि जुन पार्टीले जहाँ निर्वाचन लडेको थियो त्यही पार्टी उम्मेदवार हुने कुरा चाहिँ त्यो स्वाभाविक छ भन्ने लाग्छ। त्यसमा धेरै ठुलो छलफल, बहस, वाद, प्रतिवाद होला जस्तो मलाई लाग्दैन।
सत्ता गठबन्धनको तर्फबाट अध्यक्ष पुष्पकमल दाहालले सङ्घीय सरकारको नेतृत्व गरेको भए पनि इलाममा भने माओवादी केन्द्रले छुट्टै उम्मेद्वार उठाउने तयारी गरेको छ। राष्ट्रिय सभामा काङ्ग्रेसले आफ्नो उम्मेद्वारलाई पराजित गरेको भन्दै त्यसको बदलामा पनि आफूहरू छुट्टै उम्मेद्वारको खोजीमा रहेको स्थानीय नेताहरूको भनाइ छ। धरानका मेयर हर्का साम्पाङको समर्थनमा पनि स्वतन्त्र उम्मेद्वारीको घोषणा भएको छ। यसरी हेर्दा यहाँ एमालेलाई विरासत जोगाउनु पर्ने चुनौती देखिएको छ भने काङ्ग्रेसलाई कम्युनिस्टको सहाराले कम्युनिस्टको विरासत तोड्नुपर्नेछ। यस्तै सहरी क्षेत्रबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो प्रभाव पूर्वदेखि पश्चिम र गाउँदेखि सहरसम्म छ भनेर देखाउनु पर्नेछ। यस्तोमा वामपन्थीको किल्लाका रूपमा चिनिएको यो क्षेत्रमा 2 महिनापछि हुने उपनिर्वाचनले फेरि यसलाई वामपन्थीकै किल्लाका रूपमा स्थापित गर्छ वा नयाँ सन्देश दिन्छ त्यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।